बालेन शाहज्यूलाई उनले जुन राजालाई ज्ञानेन्द्र शाह भनेर जुन उहाँले चाहिँ श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई उनीहरू हाम्रो नेपाली जनताको भाषामा त हाम्रो राजा वर्तमानै राजा हुन्, राजा नै हुन्। बाउआमा राजा कहिले पनि पूर्व हुँदैनन्, तैपनि यिनीहरूकै भाषामा पूर्व राष्ट्र प्रमुखलाई ज्ञानेन्द्र शाह भनेर चिठी लेखेर जुन तपाईँको 15 गते जुन त्यहाँ तिनकुनेमा दुर्घटना भयो त त्यसको हर्जना लेख्ने यो बहुलट्ठीपन, यो त्यो के अरे भन्छ नि हाम्रो नेपाली उखान, धोतीको जिम्रा टाउकोमा पुग्यो भने बढी सकसकाउँछ भनेर सबैलाई धोती भने थाहा होला। हामीले वर्तमान गर्दाखेरि यहाँ कम्मरमा कन्ननी लाएर तपाईँको चाहिँ हामी लङ्गोटी भन्छन्, लङ्गोटी धोती भन्छ, यो हामीले आफ्नो यौन अङ्ग छोप्ने हो त्यसलाई धोती भन्छ। फेरि धोती भनेर अर्को अर्थ नलाओस्, किनभने हामी नेपाली जनताले अब हिन्दू संस्कारीहरूले चाहिँ वर्तमान गरेर आफ्नो लिङ्ग छोप्नलाई एउटा कन्ननी बाँधेर तपाईँको चाहिँ एउटा सेतो कपडाको धरो लाउँछ, त्यसमा जिम्रा, त्यो जिम्रा यदि टाउकोमा पुग्यो भने बढी सकसकाउँछ। आज बालेनलाई थाहा छ, तिमीलाई थाहा छ आज यो मुलुक कसले बनाएको र आजसम्म यो मुलुक विदेशीहरूको क्रीडा उपनिवेश कसले गर्दा नभएको तिमीलाई थाहा छ? जबसम्म श्री 5 बडा महाराज सिद्धार्थ पृथ्वीनारायण शाहले यो मुलुकलाई सिङ्गो नेपाल बनाए र काठमाडौँलाई नेपालको राजधानी गोर्खाका राजा पृथ्वीनारायण शाहले 54वटा साना साना भुरे टाकुरीलाई एकीकरण गरेर विशाल नेपाल बनाएर काठमाडौँलाई राजधानी बनाउने को? पृथ्वीनारायण शाह र आजसम्म जोगाइराख्ने उही शाह वंशको वंश श्री 5 ज्ञानेन्द्र सरकार। अहिले राजा नारायणी नभए पनि राजाको डरले यो देश बेचेर खान सकेका छैन यी दलालहरूले। त्यो मुलुक, त्यो राजधानीको मेयर तिमीलाई कसले बनायो? यो काठमाडौँ महानगर बालेनको बाउको हो? बालेनको बाउको हो? यो को? यो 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 काठमाडौँ, यो नेपाल भने राजा र जनता मिलेर बनाएको र यो देश जोगाउने काम, यो राजधानी जोगाउने काम राजाले गराएको। त्यो मेयरले आज तिमीलाई भोट कसले दियो? हिजो काङ्ग्रेसले तपाईँको चाहिँ सबै पार्टीहरूले आफ्ना आफ्ना उम्मेदवार उठाएका थिए सबैले। यदि यो सबै स्वतन्त्र उम्मेदवार कसले चाहेको थियो भन्दा राजावादीले चाहेको थियो। काठमाडौँ राजधानीमा को बस्छ? सबै त्यो राजावादी नै बस्छ, राजाको पक्षकै राजा चाहने मान्छेले नै बस्छ। तिमीलाई 60,000 भोट राजावादीले नै दिएको हो। तिमी जुन थालमा खायो त्यही थालमा हग्ने, ए बालेन चोर, तिमीलाई चाहिँ जनताले झन् राम्रो राम्रो चाहिँ भनेर राजावादीले नै तिमीलाई भाइरल गरे। के काङ्ग्रेसले तिमीलाई बालेन राम्रो भनेर भन्छ? के एमाले राम्रो भन्छ? के माओवादीले राम्रो भन्छ तिमीलाई? के कुनै पार्टीले तिमीलाई राम्रो भन्छ? आज तिमीलाई जति सगरमाथाको भन्दा पनि तपाईँ माथि चुचुरा पुग्ने कसले काम गर्यो भन्दा त्यो राष्ट्रवादीले, राष्ट्रवादी भनेकै राजावादी, राजावादीले हो। तिमीलाई भोट दिएको पनि राजावादीले हो। काठमाडौँ सहरमा बस्ने भने राजावादी नै हो। किनभने तिमीले हेर्नुपर्छ कमल थापाको तपाईँको चाहिँ 70 सालको चुनावमा पनि सामानुपातिक भोट सबभन्दा बढी कहाँबाट आएको थियो? काठमाडौँबाट आएको थियो। काठमाडौँका जनता राजावादी छन्, त्यो तिमीलाई दिएको राजावादीकै भोट। अनि तिमीलाई अहिले हाई हाई गरेको पनि सबै राजावादीले नै हो। अनि तिमी कुन दुनियाँमा छौ? राजालाई तिमी एउटा के अरे काम गर्ने कालु मकै खाने भालु भनेको थियो, त्यहाँ रडाको गर्ने, त्यहाँ दुर्घटना गर्ने, त्यो तिनकुनेलाई रङ्गभूमि बनाउने ओली र पर्साई र त्यो नवराज सुवेदी भन्ने यी नालायक पात्रहरूले त्योलाई रङ्गभूमि बनाउने अनि कार्यक्रम गर्ने पनि पर्साई र त्यो नवराज सुवेदी, अनि विध्वंस गर्ने गोली हान्न लगाउने ओली र यो अहिलेको वर्तमान गृहमन्त्री, आगो लगाउने यिनीहरू, अनि त्यहाँको जुन भौतिक संरचना तपाईँको बिग्रियो भनेर राजालाई चाहिँ करिब करिब 8 लाखको चाहिँ बिल दिने। तिमी कुन ढाङको मुला हो? ए बालेन, अब तिमीले अब 2 वर्ष बाँकी छ, तिमी अब तिमी र्याप एउटा पत्रिकामा भनेको थियो, यो ट्यापे पनि हो भन्थ्यो, एउटा पत्रिकामा लेखेको थियो के अरे नागार्जुनतिर जङ्गलमा गएर माल पनि तान्छ भन्थ्यो। अब तिमी 2 वर्षपछि अब तिमीले मेयर त के काठमाडौँमा तिमीले अब कसैले तिमीलाई पत्याउनुवाला छैन। अब तिमी त्यही र्याप र्याप भन्ने बेला गरिबको बोलिदिने चमेली कोही छैन भन्थ्यो, कोही त भने पसिना धरेर, कोही त हावाजहाजमा सरेर चमेली बोलिदिने कोही। आज गरिब मारेर, आज गरिबलाई खाना दिन रोजीरोटी खोसेर अनि मेयर बनेर त्यही पनि राष्ट्रवादीहरूले सहेका थियौ।
अब तिमी 2 साल बाँकी छ, अब 2 सालमा तिम्रो धन्दा अब उही त्यो र्याप र ट्यापमा जाने हो। अब तिमीलाई यसरी चाहिँ तिमी आफ्नो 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 औकात, आफ्नो हैसियत बिर्सिएर अनि अहिले काङ्ग्रेसलाई गाली गरे जस्तो एमालेलाई गाली गरेर कसले तिमीलाई हाइलाइट गरेको? राजावादीले हाइलाइट गरेको। अब राजावादीले अब तिमीलाई छोड्ने छैन। अब तिम्रो जमाना गयो। अब तिमी हामी औकातभन्दा माथि गइसकेपछि टुप्पोमा पुगेपछि झर्ने कहाँ हो? फेदमा होइन। अब तिमी फेदमा अब झर्ने बेला आइसकेको छ। त्यसैले यो अहिले चाहिँ जुन तपाईँलाई जुन त्यो 8 लाखको राजालाई चाहिँ बदनाम गराएर, राजालाई चाहिँ डिमोसन गराएर जुन तिमीले चाहिँ चिठी लेख्यौ, अब तिम्रा चिठी होइन, अब राष्ट्रवादी तात्यो भने तिमीलाई कुन दिन महानगरको मेयरबाट पनि गलामा समातेर नेपाली जनताले सडकमा ल्याएर तिमीलाई पनि जुत्ताको माला लाउन तयार छन्। हो कि होइन साथीहरू? यो मुलुक राजाले बनाएको मुलुक हो। यहाँ कसैले सान नदिए हुन्छ, कसैले केही पनि नगरे हुन्छ। र आज यो अहिलेका यो भ्रष्ट सरकारहरू आफै गोली चलाउने, आफै विध्वंस मचाउने, अनि आफै तपाईँ लुटपाट गर्ने, अनि फेरि के अरे त्यो सबै चाहिँ हर्जना, यो सबैको चाहिँ सबै यसको दोषी राजा हो भनेर राजालाई दोष लाएर तिमीहरूले पानी माथिको ओभानो बन्न बोकेको। राजा यसमा कुनै पनि संलग्न छैन। राजालाई त एकचोटि हामीले पहिला पहिला यही गणतन्त्रवादी यही काङ्ग्रेस एमाले माओवादीका झोलेहरूले के भन्थ्यो भने राजा जिल्ला जिल्लामा भ्रमण गर्न जाँदाखेरि मेरो छोरो फर्स्ट डिभिजन पास भयो सरकार भन्दाखेरि ठिक छ ठिक छ, मेरो भैँसी मर्यो सरकार भन्दा पनि ठिक छ ठिक छ, मेरो बारीमा यसपालि चाहिँ एकदम खेतबारीमा धेरै फल फल्यो त्यो पनि ठिक छ ठिक छ, अनि मेरो बुढा मर्यो सरकार भन्दा ठिक छ ठिक छ भनेर एउटा यिनीहरूले व्यङ्ग्य गर्थे, व्यङ्ग्य गर्थे। हो, महाराज धीराजलाई दुर्गा प्रसाई नवराज सुवेदी भेट्न गर्दा के छ काम, यसरी काम गर्छ सरकार भने ठिक छ भन्दै, अरू के भन्नु? हामीले जाँदा पनि त्यही हो सरकार। हामीले पनि राष्ट्रवादी नागरिक समाजले चाहिँ अहिले ढाँट्नु हुँदैन, एक वर्ष जति भयो राजालाई नभेटेको। हामी पहिला भेट्दाखेरि हामी भन्थ्यौँ राष्ट्रवादी नागरिक समाज, हामी सरकार लक्ष्मीजी र म जाँदाखेरि सरकार हामीले चाहिँ राष्ट्रवादी नागरिक समाजले चाहिँ हरेक शुक्रबार काठमाडौँ उपत्यकामा लगायत कार्यक्रम गरेका छौँ, सङ्गठन बनाएका छौँ, जिल्ला जिल्लामा हामी घुमेका छौँ, हुम्लामा गएका छौँ, नेपालगञ्ज महेन्द्रनगर तराईका 8 जिल्लामा हाम्रो समिति छ, उपत्यकामा छ। हामी यसरी गरिरहेका छौँ। सरकार अलिकता सरकारको चाहिँ आशीर्वाद पायो भने हामी अझ लम्किन सक्छौँ भन्दाखेरि हामीले यसरी काम गरिरहेछौँ भनेर हामी र हाम्रा चाहिँ पदाधिकारीहरू यसरी यसरी छन् भनेर हामीले चाहिँ बिन्ती पत्र दिनेदेखि लिएर जन्मोत्सवमा दसैँको बेला नयाँ वर्षमा चाहिँ यहाँ सक्रिय सदस्यहरूको हाम्रो चाहिँ एक्टिभ मेम्बरहरूको चाहिँ त्यहाँ नाम लिस्ट दिनेदेखि लिएर महाराज धीराजलाई हामीले यस्तो यस्तो काम गरेका छौँ सरकार भनेर राजालाई भन्दाखेरि उहाँले हामीलाई प्रायः जसो राजा महाराज धीराज दोहोरो कुरा गरिबस्नुहुन्न र उहाँलाई चित्त बुझाएको कुरा ठिक छ ठिक छ ल एकदम राम्रो छ यसो भनिबस्छ। अब राजतन्त्र पुनर्बहाली गरेर नारायणीमा श्री 5 को सरकार नारायणी राजदरबार कायम गरेर नारायणीबाट सङ्ग्रहालय हटाएर हामी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा विराजमान गरे नगरेसम्म हामी अहोरात्र सङ्घर्ष गर्न हामी तयार छौँ। हो कि साथीहरू भन्नुहोस्? हो, अब हामी राजालाई नारायणी ल्याएर अब यो नेपाली जनताको मुहार फेराउने र हाम्रो राष्ट्रियता, हाम्रो धर्म संस्कृति, स्वाधीन नेपाल, स्वतन्त्रता नेपाल कायम गर्न र हाम्रा लाखौँ युवाहरूलाई नेपालमै रोजगारी दिनको लागि र नेपाललाई सुशासन दिनको लागि र भ्रष्टाचारी लुटेरा विदेशी दलाल हत्यारा सरकारलाई जेल कोट्नको लागि हामी नेपाली जनता अब तयार भइसकेका छौँ। हो कि होइन साथीहरू? हो, भर्खरै त्यो अर्को माइक बन्द गर्नु कसले गर्यो? साथीहरू, हामी भर्खरै केही यही चैत्र 15 गते जुन तपाईँको जुन यो तिनकुनेमा हत्या हिंसा तोडफोड भयो, त्यसको लागि आन्दोलनकारीको तर्फबाट होस् कि सरकारको तर्फबाट यो भर्सना योग्य छ, यो नालायक काम हो कि साथीहरू भन्नुहोस्? हो, यो त्यो माइक बन्द गर्नु त कसले हो?
त्यो अर्को माइक। त्यसैले यो जुन जुन चैत्र 15 गतेको जुन कार्यक्रम छ, जुन नेपाली जनताको धन जन नोक्सान भयो, आगजनी भयो, त्यसको लागि हामी नेपाली जनता हृदयदेखि नै त्यसको संवेदना प्रकट गर्न चाहन्छौँ। र नेपोलियन बोनापार्टले भन्नुभएको थियो, फ्रान्सका सम्राटले नेपोलियन बोनापार्टले भन्नुभएको थियो, सेना तपाईँको सिंह भए पनि, सेना सिंह भए पनि त्यसको नेतृत्व कुकुरले गर्यो भने त्यो सेना पनि कुकुर हुन्छ भनेर हामीले नेपोलियन बोनापार्टको चाहिँ हामीले चाहिँ उहाँको चाहिँ महावाणी हामीले सुनेका थियौँ। हो, त्यो दिनमा जनता बाघ थिए, जनता राजालाई नारायणटीमा ल्याउन जस्तो सुकै मूल्य चुकाउन पनि तयार थिए, तर त्यो दिनको नेतृत्व कुकुर भएको कारणले बाघहरू पनि कुकुर हुनु परेको हो कि होइन साथीहरू, भन्नुहोस् त? हो, त्यही हो, नेपाली जनतालाई नेतृत्व सही चाहिन्छ। नेपाली जनताले त्यसै फिल्मी शैलीको र कमेडियन पात्र जसरी कुनै पनि आन्दोलन हुँदैन। आन्दोलनको लागि वैचारिक धरातल चाहिन्छ, सङ्गठनिक स्वरूप चाहिन्छ र सबै नेपाली जनतालाई को मनमा मनपर्ने नारा चाहिन्छ। त्यसै हुलदङ्गाको भरमा त्यसै हुलदङ्गाको भरमा तपाईँको चाहिँ फिल्मी शैलीमा, कमेडियन शैलीमा कुनै पनि आन्दोलन सफल हुँदैन। त्यो कुरा हामीले आज 15-16 वर्षदेखि राष्ट्रवादी नागरिक समाजले सडक सङ्घर्ष गरेर अनुभव गरेका कुरा हुन्। हामी नेपाली, हामी राष्ट्रवादी नागरिक समाज देशका 75 जिल्ला घुमिसकेका छौँ र ठाउँ ठाउँमा हामीले कार्यक्रम गरेका छौँ। हामीलाई अनुभव भइसकेको छ, हामीलाई सङ्गठन कसरी हाँक्नुपर्छ, आन्दोलन कसरी गर्नुपर्छ र सत्तालाई कसरी पल्टाउनुपर्छ र भ्रष्टाचारीहरूलाई कसरी कारबाही गर्नुपर्छ भन्ने कुरा हामी नेपाली जनतालाई, हामी राष्ट्रवादी नागरिक समाजलाई स्पष्ट रूपमा थाहा छ। र चरित्र पनि तपाईँको नेतृत्व गर्ने व्यक्तिहरूको चरित्र पनि असल चाहिन्छ। मौकामा चौका हान्ने नेतृत्व भयो भने त्यो आन्दोलन फेल हुन्छ। त्यसै गरी 15 गतेको आन्दोलन तपाईँको फेल भएको कारण त्यही हो। त्यसरी नेपाली जनता त राजा ल्याउन आतुर छन्। नेपाली जनता अहिले राजाको लागि ज्यान दिन पनि तयार छन् र नेपाली जनताले केहीले त ज्यान पनि दिए। आज यो देशमा यो लुटेरा तन्त्र, यो गणतन्त्र, यो भ्रष्ट नेताहरूको, यी विदेशी दलालहरूको शासन नेपाली जनतालाई मन परेको छैन। तर त्यसलाई कमान्ड गर्ने कमान्डरहरू बकमफुसे भइसकेपछि के भयो भन्दाखेरि त्यो दुर्गतिमा, त्यो आन्दोलन नभएर त्यो दुर्घटनामा परिणत भयो। हो, त्यसरी गरी अब हामी नेपाली जनताले यो देशमा आन्दोलन गरेर राजालाई नारायणटीमा ल्याउन नेपाली जनता आतुर छन् र त्यसको लागि हामीले चाहिँ नेपाली जनताले चाहिँ अब एकजुट भएर कसरी चाहिँ हामीले कुन कसलाई कमान्डर बनाउने, कसरी चाहिँ आन्दोलनलाई सफल पार्ने भन्ने कुरा हामीले नेपाली जनताले सोचिसकेका छन्। र अब यसरी चाहिँ होहल्लाको भरमा र सेलिब्रेटी बन्ने नाउँमा, नायक बन्ने नाउँमा तपाईँको कमेडियन पात्र जस्तो बनेर फिल्मी शैलीको आन्दोलन पक्कै पनि सफल हुँदैन। त्यसैले आन्दोलन गर्नको लागि सङ्गठन चाहिन्छ, नारा चाहिन्छ, वैचारिक धरातल चाहिन्छ। भने नि उत्ताउलो कुकुर संसारै भुक्छ भन्छ नि, त्यो रातै नपरी भुक्छ क्या हो। त्यसरी उत्ताउलो कुकुर संसारै भुकेको नतिजाले पक्कै पनि हामीले त्यसलाई सफल आन्दोलन मान्न सक्दैनौँ। त्यही आन्दोलन पनि तपाईँको सही पात्र हो भने आन्दोलन क्रमैसँग चाहिँ तपाईँको एक दिनै आन्दोलन गरेर आन्दोलन भने युद्ध भने वर्षौँ गर्नुपर्छ, आन्दोलन भने महिनौँ दिन गर्नुपर्छ। एक दिनको हल्लाले कुनै सत्ता परिवर्तन हुँदैन र त्यसलाई चाहिँ एउटा टेलर देखाउनु छ भने सही पात्र हुनु पर्यो। त्यो दिनका हामीले त त्यो 15 गतेको कार्यक्रमलाई राष्ट्रवादी नागरिक समाजले त तपाईँको चाहिँ अस्वीकार गरिरहेको थियो, किनभने हामीले कमान्डको चरित्र राम्रो देखेनौँ, कमान्ड सही देखेनौँ। त्यसले अब जसले जसको कमान्डमा आन्दोलन भएको थियो त्यो चाहिँ तपाईँको चाहिँ सही खालको नभएको कारणले गर्दाखेरि नेपाली जनता त्रसित भए, मृत्युवरण गर्नु पर्यो, जनता आतङ्कित भयो। र अहिलेको यो ओली सरकार पनि तपाईँको के देश र जनताको माया नभएको सरकार, यो पनि लुटेरा सरकार हो। त्यसैले ती आन्दोलनकारीका कमान्डरदेखि लिएर अहिलेको नेतृत्व गर्ने सरकार, यो दुवै तपाईँको चाहिँ एक आपसमा लडाइँ गरेका, एक आपसमा गाली गलोच गरेका र एक अर्कोकोमा रिस भन्छ नि त्यो महिलाहरूको सौतने रिस जस्तो एक अर्कोमा रिस साधेका थिए र यो नरुचाइएको पात्र भएको कारणले गर्दा यत्रो दुर्घटना हुन पुग्यो। त्यसै गरी अहिले त्यही आन्दोलनको कमान्ड पनि राष्ट्रवादी नागरिक समाजले गर्थ्यो, राजेन्द्र लिङ्गदेनजी जस्तोले गर्नुहुन्थ्यो भने पक्कै पनि त्यो आन्दोलनमा त्यस्तो दुर्घटना हुनेवाला थिएन। र अहिले जुन अहिले अब राप्रपाको पार्टी भन्दा पनि अहिले जुन राजेन्द्र लिङ्गदेनजीको नेतृत्व छ, उहाँले चाहिँ लामो इतिहासदेखि राजनीति गरेको 47 सालदेखि अहिले तपाईँको 33-34 वर्षसम्म तपाईँको चाहिँ विद्यार्थी कालदेखि पार्टीको चाहिँ महामन्त्रीसम्म अहिले अध्यक्षसम्म हुनु भएको छ। र जब चाहिँ उहाँको नेतृत्वमा आयो, हिजो राजा मन नपर्ने व्यक्तिहरूले पनि राजेन्द्र लिङ्गदेनको पार्टीमा आएर राजाको माग गर्नलाई उहाँले चाहिँ नयाँ नयाँ युवाहरू पनि तपाईँको नवीन राप्रपा भनेर चाहिँ उहाँले तपाईँले नेतृत्व गरेर अहिले चाहिँ उहाँले चाहिँ राप्रपालाई केही भनौँ न अथवा राप्रपा भन्दा नि राजेन्द्र लिङ्गदेनको नेतृत्व सही थियो। उहाँलाई चाहिँ पन्छाएर जुन अहिलेका यी बकमफुसीहरू आफै जान्ने भनेर आफै चाहिँ आन्दोलनको नेतृत्व गरेर हामी नै केही गर्न सक्छौँ भनेर जुन खालको आन्दोलन भयो, त्यो आन्दोलनले नेपाली जनतालाई स्तब्ध बनाएको छ। र अब सही नेतृत्वहरू र राष्ट्रवादीहरू एकजुट भएर अब केही दिनमै केही हप्तामै हामी आन्दोलन गरेर अहिलेका भ्रष्ट मतियार यी लुटेरा सरकारहरूलाई चाहिँ र अहिलेका यी भ्रष्ट यी नेता चोरहरूलाई अब नेपाली जनताले चाहिँ पाखा लगाउने छन् र यिनीहरूले लुटेका सम्पत्ति राष्ट्रियकरण गरेर अब नेपाली जनताले अब राजा ल्याएर अब नेपाली जनताको यो देशमा शासन हुन्छ। यिनीहरूले भन्न त नेपाली जनताको शासन भन्थे, कम्युनिस्टको शासन भन्थे, सर्वहारा वर्ग, मजदुर, किसान, पिछडा वर्ग र उत्पीडित वर्गलाई चाहिँ शासनको चाहिँ नेतृत्वमा अधिनायकत्वमा शासन गर्ने भन्थे। आज यी लुटेराहरू कम्युनिस्टको नाउँमा शासन गरेका छन्, प्रजातन्त्रको नाउँमा, समाजवादको नाउँमा, लोकतन्त्रको नाउँमा द्वाई दिएर आज नेपाली जनतालाई जसरी यिनीहरूले भर्खारोमा हालेका छन्, यो देशलाई जसरी चाहिँ अराजक शैलीमा यिनीहरूले हाकेका छन्, अब नेपाली जनताले सहनेवाला छैन। त्यसैले अब नेपाली जनता यो देशमा कुनै अहिलेको जुन सरकारकोले जुन खालको चाहिँ जनताको हत्या गरेर जुन रणाको मचाएको छ, यो नेपाली जनतालाई सही छैन। नेपाली जनता अब घाँस खाने नेपाली जनता होइन, 46 सालका नेपाली जनता होइन, 65-63 को नेपाली जनता होइन, 52 सालमा माओवादीले आन्दोलन गरेको प्रचण्डको पछाडि लाग्ने जनता होइन। अब नेपाली जनता दुधको दुध पानीको पानी र सुशासन के हो, कुशासन के हो, भ्रष्टाचार के हो, लोकतन्त्र के हो, यसको परिभाषा नेपाली जनताले बुझिसकेका छन्। अब नेपाली जनताले छुट्याइसकेका छन्। यो सरकारले जतिसुकै यो भ्रष्ट सरकारले जति तानाशाही, जतिसुकै निरङ्कुशता लादे पनि अब नेपाली जनताले 1 2 3 अब तिमीहरूलाई छोड्दैन। अब राजा ल्याएर मात्रै अब नेपाली जनता सुशासन र नेपाली जनतालाई न्यायको लागि नेपाली जनता लड्न तयार भएका छन्। तिमीहरूलाई चेतना भए हुन्छ चोरहरू, हो कि होइन साथीहरू भन्नुहोस् त? हो, भए हुन्छ। अब यो मुलुकमा तपाईँको कसैले कसैले कसैलाई अब पाखा लाउँछु भनेर कसैले कसैलाई चाहिँ आफ्नो अपराध ढाकछोप गरेर यो मुलुकलाई चाहिँ हाँक्छु लुट्छु र जनतालाई जे गरे पनि हुन्छ भनेर सोच्नु छ भने त्यसको सोच गलत हो। र त्यसै गरी अहिले महानगरका मेयर बालेन शाह